बुढौली कुरा नै बढी गर्नुपर्छ कि जस्तो लागेको छ मलाई। यहाँ ठिटाठिटी बढी जम्मा भएको ठाउँमा ठिटाठिटी खालकै कुरा गर्नु पर्यो। अलि होइन, तपाईँले कुरा बुझ्नु भएन, हामीलाई बहुमत नभए हुनाले यस्तो भएको। अर्को पटक चुनावमा बहुमत दिनुहोस् न, तपाईँलाई जिन्दगीभर मासु भात खुवाउँछौँ भनेकै हो। अनि जनताले फेरि बहुमत दिएकै हो। फेरि त्यो चुनाव पछाडि केही भएन, हामीलाई दुई तिहाई नभएर फसाद पर्यो भनेकै हो। नेपाली जनताले दुई तिहाई दिएकै हो। दुई तिहाई भइसकेपछि अब माग्ने कुरा केही बाँकी रहेन। दुर्गति तपाईँहरूले दिनका दिन देखिरहनु भएकै छ। अर्थात् नेपाली जनतालाई ठगेर, नेपाली जनतालाई झुटो बोलेर र नेपाली जनताको टाउको बेचेर भन्छु म, विदेशको दलाली र गुलामी गरेर आज हाम्रो के हविगत भएको छ, यो आज हामीले सबैले देखिराखेकै छौँ। त्यसो भएको हुनाले दिन पर दिन हेर्दा हेर्दै आफ्नो देश आफ्नै लागि बिरानो हुने भयो। आफ्नो देश नजोगाउने हो भने, आफ्नो देश नजोगाउने हुने हो भने आफ्नै देशमा आफ्नै देशवासी परदेशी हुने भए। त्यसकारण देश जोगाउनु पर्यो। कसरी जोगाउने देश भन्दा राम्रो राष्ट्रपति ल्याउँ भनेकै हो, राष्ट्रपति ल्याएकै हो। राष्ट्रपति राष्ट्रको पति भएन, त्यो पार्टीको पति मात्रै हो। एउटा राष्ट्रपति होइन, अर्को राष्ट्रपति पनि त्यस्तै भयो। एउटा राष्ट्रपतिलाई पाल्नलाई राजा पाल्नुभन्दा 3 दोबर बढ्ता खर्च हुँदो रहेछ, देखिहाल्यो। खर्चको हिसाबले पनि राष्ट्रपति महँगो, व्यक्तिको हिसाबले पनि राष्ट्रपति महँगो। त्यो बिचरा राजाले के गर्ने? राजा भने सामन्ती हो, राजा भने सामन्ती हो भनेर आजभोलि ठेउकाहरूलाई भन्न सिकाएको छ। टेस्ट पासे ठेउका हुन्छ नि गाउँ गाउँमा, यो पछाडि फर्किने कुरा गर्छ केशर बहादुर भन्छ। मैले के भन्ने गरेको छु भने अगाडि फर्किने पछाडि फर्किने मलाई थाहा छैन। तिमी मलाई भने जस्तै एकतालि बेलायतीलाई गाली गरी हेर त, बेलायतका मान्छे त राजा नभई हुन्न भन्छन्। किन भने होला? संसारको सबैभन्दा विकसित देशका जनताले राजा खोजेका छ। आजको विश्वमा नर्डिक कन्ट्रिज भनेको नर्डिक भन्नेहरूको समूह देश छ। विश्वको सबैभन्दा धनी र विश्वको सबैभन्दा सुखी देश राजा भएको देश मात्रै छ, अन्त छैन। राजालाई धर्मको नाममा जबरजस्ती हालेर राजालाई लखेट्ने कामले नेपालीको हित हुँदैन भन्ने कुरा भर्खर नेपालले बुझ्दैछ। राजा कमजोर हुँदा देशले दुःख पाउने रहेछ, राजा सक्षम र बलवान हुँदा देशले सुख पाउने रहेछ। म तपाईँहरूलाई एउटा सानो उदाहरण मात्र बताउँ। नेपालको राजनीतिक आन्दोलनका सिलसिलामा 2007 सालमा एकपटक राजा बेसरी कमजोर भए, जनताको शासनको नाममा धेरै ठुला कुरा भए, देशले कोशी गुमायो। दाजुभाइ दिदीबहिनी हो, विचार गर्नुहोस्। बालुवा बाढी जति नेपाललाई, पानी र बिजुली जति अर्कैलाई। देशले गरेको सम्झौता यस्तो भयो। सम्झौता भनेको त दोहोरो फाइदाको सम्झौता हुनुपर्छ। हाम्रो पानी अर्कोलाई दिनलाई मात्रै होइन, हाम्रो पानीको सदुपयोग अर्कोले गर्छ भने त्यसको फाइदा हामीले पनि पाउनुपर्छ। कसैलाई दिने नदिने कुरा होइन, यो व्यापार हो। तर नेपालको दुःखद कथा चाहिँ के छ भने यो कति वर्षलाई सम्झौता गरेको कुनै नेपालीलाई थाहा छ? म दुई अक्षर पढेकै मान्छे हुँ, मलाई त थाहा छैन। संसारको कुनै पनि मुलुकले आफ्नो देशको सम्पत्तिको सम्झौता गर्दा अवधि तोकिएको हुन्छ। जसरी बेलायती साम्राज्यले कमजोर चीनलाई चीनसँग खोसेर लिएको हङकङ पनि 99 वर्षको लागि मात्रै हो। 100 वर्ष पछाडि उसले फर्काउनु पर्छ। फर्कायो, चिनले फर्काएर ल्यायो, हामीले देखिराखेकै छौँ। हामीले यो कोशी ब्यारेज कहिले फर्काउँछौँ नेपालीलाई थाहा छ? कति सय वर्ष पछाडि फर्किन्छ यो? कि हामीले यो सधैँको लागि बेचेको? आजसम्म यो कुरा कसैले खोजी नीति गरेन। 7 सालमा राजा कमजोर भयो, मैले भनिहालेँ, कोशी गयो। फेरि 15 सालमा राजा कमजोर भए, गण्डक गयो। गण्डकको डुबान र गण्डकको समस्या जो आज नेपालले भोगिराखेको छ, गण्डकबाट नेपालले के फाइदा पाएको छ ल यो मलाई भन्नु, यो देशवासीले भन्नु। नोक्सानी, बाढी, बालुवा र खराबी जति नेपाललाई, फाइदा जति अर्कालाई। कुन बेलामा भयो भने राजा कमजोर भएको बेलामा भयो। 2007 सालमा, 2015 सालमा, 46 सालमा फेरि राजा कमजोर भए। के के भयो मैले लामो व्याख्या गरिराखेको छैन, यहाँहरूले अनुभव गर्नुभएकै छ। महाकाली गयो। हरेक पटक राजा कमजोर भएको बेलामा देशले ठुल्ठुलो नोक्सानी भोगेको छ। दाजुभाइ दिदीबहिनी हो, ख्याल गर्नु। हामीले राजा त्यसै चाहियो भने होइन। राजा त जन्मको कारणले एउटा व्यक्ति राजा भइरहन्छ, तर बलियो संस्था देशमा भयो भने देशलाई फाइदा हुने रहेछ। त्यो संस्थाले कमसेकम देश नबेच्ने रहेछ। त्यो संस्थाले कमसेकम आफ्नो देशको जनताको अहित नसोच्ने रहेछ। कस्तो कस्तो प्रधानमन्त्रीहरू भोग्न पाइयो यस हाम्रो यो बिचमा, मैले भने होइन। आज एक ठाउँमा पुष्पकमल दाहालले भाषण गर्नुहुन्छ, यो ओली त 25 वर्षदेखि विदेशीको दलाल पो रहेछ भन्दै हुनुहुन्छ। त्यो तपाईँ हामीले भन्नै परेको छैन। पुष्पकमल दाहालले ओलीलाई विदेशीको दलाल भन्नुहुन्छ। ओली बहालवाला प्रधानमन्त्रीले उनको छोरीलाई यसले त भोट लुटेर जित्या भन्नुहुन्छ। प्रधानमन्त्रीले के हेरेर बसेको? कसैले भोट लुटेर जितेको छ भने देशको प्रधानमन्त्रीले कारवाही गर्नु पर्दैन, त्यो मेयरलाई खारेज गर्नु पर्दैन। ऊ त रुन्ची रुवाई पो गरिराखेको छ, यसको छोरीले भोट लुटेर जिती, भोट च्यातेर जिती। यो तपाईँले मैले भनेको कुरा प्रधानमन्त्रीले भन्न पाइँदैन, हो भने कारवाही गर्नुपर्छ। छैन, केही छैन। एकले अर्कोलाई मन परी कुकुर भुक्या जस्तो गाली गरिरहन्छ। अब हुँदा हुँदा आजको देश यो संविधानले कति सत्यानाश गर्यो भने, तपाईँहरू यहाँ बुजुर्ग साथीहरू हुनुहुन्छ, भन्नुहोस् यो देश आज कुन संविधानको कुन धारा अन्तर्गत चलिराखेको छ? बहुमतको शासन व्यवस्था थियो भने संविधानको एउटा धारा अन्तर्गतको शासन हो, बहुमतको शासन छैन। अर्को पार्टीको न्यायाधीश बसेको छ उतातिर, उसले होइन त रामबहादुरपट्टि जा, त श्यामबहादुरपट्टि जा, तेरो पार्टी खारेज भयो, पुरानो पार्टी जन्मा, यस्तो पो भन्छ न्यायाधीश त। न्यायाधीशले संविधानको व्याख्या गरिराखेको छैन, न्यायाधीशले राजनीति गरिराखेको छ। किनभने न्यायाधीश पार्टीको कार्यकर्ता छ।